यहाँनिर मुवा झर्ना जाने भनेर आएको, अन्तिममा चाहिँ यहाँदेखि बाटै टुङ्गिदिएछ हाम्रो। के विवाह हाम्रो यस्तो राम्रो सुन्दर ठाउँलाई झन्डै खतम गरिदियो नि के विवाह। ओ my God, के भइरहेछ? वाउ, ये देखो मुवा झर्ना, मलाई भोक पनि लाग्यो। एभ्रिवान, हामीहरू चाहिँ यहाँनिर मुवा झर्ना जाने भनेर आएको, अन्तिममा चाहिँ यहाँदेखि बाटै टुङ्गिदिएछ हाम्रो मुवा झर्ना क्याचिन। योभन्दा कति कठिन कठिन यात्राहरू गरेर आइसक्दा यहाँ हामी दाईहरू थुप्रैजना आइसक्दा ओर्दा यहाँदेखि बाटो छैन, यहाँदेखि बाटो छैन। अब कहाँ जाने? पानी पर्यो अचानक यत्रो ठुलो।
जाउँ तल जाउँ तल एकछिन रुखको रुखमा होल्डिङ जाउँ दिदी।
राम राम, यस्तो मात्रै छ हाम्रो। के बिजोको आज, के बिजोक पाइने हामी यस्तो। अब हामी चाहिँ फाइनली अन्तिममा केही सहारा नलागिसकेपछि जाँदैछौँ फेरि हिँडेर, यहाँदेखि नजिकै छ अरे भनेर हिँडेर जाँदैछौँ। भरे नि त्यहाँ पनि होइन भने चाहिँ हेत, आज त लास्टै भिजेर पनि लुक्कु भइसक्यो। अनि बाटो पनि यस्तो डेन्जर बाटो पार गरेर आइयो। हेर्नुहोस् गाइस, अब यस्तो छ। ए उयहीँ छ जस्तो छ त बाटो जाने,
ए त्यता माथि छिरिन्छ,
छिरिन्छ जस्तो छ त अनि यतै
छिरिँदो रहेछ।
छिरिन्छ यता।
आएर जाउँ।
जाउँ, जति छिटो भागिन्छ, जति छिटो भागिन्छ त्यति छिटो। यस्तो।
जानु सक्दैन त्यति।
ये क्या हुआ भनेर। फाइनली गाइस, हामीहरू चाहिँ हिँडेर जाने भयौँ। अनि यहाँ एउटा पुल छ, अब यहाँदेखि यहाँ माथि एकछिन म देखाउँछु तपाईँहरू। पानी फेरि निरन्तर परिरहेछ, छाताको चाहिँ रहन्छ छैन। हे भगवान्, आज के यात्रा गरेको हामीले। यो डाँडा छ नि, यो डाँडा पुगेपछि पनि पल्लो डाँडा पुग्नुपर्ने अरे हामीहरू। ओ my God, के भइरहेछ भन्दा भन्दा अहिले म यहाँदेखि चिप्लेर ड्याममा लडेर फोन पनि तल समा खसिदियो भने त अब यतिका फेरि उफ्रिँदैछ मान्छेहरू। हेर्नु खोला कस्तो कराइराखेको छ, सुन्नु सक्नुहुन्छ तपाईँहरूले। आधी बाटोदेखि बाटो खतम भएर अनि त्यही माथि यो पानी परेर यस्तो भएको हो। एभ्रिवान, हामी चाहिँ फाइनली मुवा झर्ना भन्ने ठाउँ आइसकेको छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले मुवा झर्ना। यति दुःख पाइयो कि, यति दुःख पाइयो कि आधी बाटोदेखि बाइक आएन अनि स्कुटर आएन, अनि त्यसपछि आधी बाटोदेखि हिँडेर आएको। यही हेर्नुको लागि यति दुःख गरेको होइन त गाइस, हो नि हो। एकछिन है म हेर्ने। वाउ, यस्तो छ झर्ना। म फुल भिडियो गर्छु, फुल। वाउ, ये देखो मुवा झर्ना, मुवा झर्ना। आमामामामा, सङलाङ लङ बगिरहेछ। मलाई खुसी लाग्यो, मलाई भोक पनि लाग्यो। फाइनली मुवा झरनाको वान लुक। अघि हामी उयो माथि पुलमाथि भने अहिले हामी यहाँ माथिदेखि तल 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 झरेर यहाँ आइपुगेको। सो हामीहरू चाहिँ मुवातर्फ झरना बाटोसम्म यसरी जाँदैछौँ। गाइज बाटो चाहिँ के भन्नु, अब तपाईँहरूले कहिले अफरोड कुदाउनु भएको छैन भने चाहिँ तपाईँहरूलाई निकै गाह्रो पर्नेछ। यदि तपाईँहरूले अफरोड कुदाउनु भएको छ भने चाहिँ त्यस्तो साह्रो चाहिँ पर्दैन। हेर्नुहोस् यस्तो छ। ओहो हो हो, हामी पनि त्यतै जानु। माथि दुईजना चाहिँ कहाँ गयो? माथि दुईजना चाहिँ माथि छ, हिँड्नु नसकेर उनीहरू चाहिँ यहीँ बसेको छ। हामी चाहिँ हिँड्नु नसके पनि रहरैले यहाँ तलसम्म आइपुगेको छौँ। अब यति दुःख गरेर आएको छौँ, त्यो त हामीलाई मात्रै थाहा छ। सो त्यसैले फोटो चाहिँ दामी आउनुपर्छ है। देखो देखो हे साम बडे दिवानी। यस बाटोहरू चाहिँ यस्तो यस्तो मात्रै छ है। अब यहाँ चाहिँ फाल्नुपर्ने हुन्छ। ल अब कता चाहिँ जानुपर्ने हो र? यस्तो छ बाटो। वाउ, कत्रो ठुलो बगेको, हे भगवान, हे भगवान, केपी बा, केपी बा, हाम्रो यस्तो राम्रो सुन्दर ठाउँलाई झन्डै खतम गरिदियो नि केपी बा। अब यहाँदेखि एक फडेङ हाम फाल्छु ल। अब फेरि एक फडेङ हाम फाल्ने बेला भयो। केपी बा, केपी बा, वाउ, मलाई चाहिँ जस्ट गाइस होइन एकदम दामी लाग्यो यो केपी बा केपी बा भन्ने त्यहाँ रहेको हाम्रो केटो थियो, त्यसलाई चाहिँ मैले एक्टिङ मात्रै गरेको हो। यस्तो छ। अब म फेरि एक स्टेप हाम फाल्छु ल। अब यहाँदेखि चाहिँ म कहाँ जाने हो र? म यहाँदेखि उहीँ हाम फाल्छु ल। केपी बा भन्ने चाहिँ बेला भएछ त। केपी बा, वाउ, केपी बा, झन्डै हाम्रो यति राम्रो सुन्दर देशलाई गऱ्यो होइन त भनेको त के भन्नु है। अब हल्का रमाइलो ल गाइस। कहाँबाट आउनु हो के? यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले मौरीले बुटोको। फाइनली एभ्री वान, हामी चाहिँ त्यहाँ तल पुगेर अब फेरि हामी चाहिँ घरतर्फ लाग्दैछौँ। अब दामी छ झर्ना चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्यो भन्नु होला। अब यो यसको साउन्डले गर्दा खासै सुनिँदैन होला। म एकछिनमा तपाईँहरूसँग कुरा गर्छु है त। अहिलेलाई बाई बाई। म एकैचोटि तपाईँहरूलाई घरमा गएर बताउनेछु सबै कुरा। आज त यो हो मुहा झर्नाको हाम्रो पुल, त्यहाँ झर्ना रहेको छ। सो अघि पानी कराउँदै थियो, मैले के नबोलेको। अब तपाईँहरूलाई म एकैचोटि घर पुगेर इन्डिङ र सुरुवातको केही कुराहरू भन्नु छ है त। यहाँ चाहिँ हामीहरू कुन छ? स्प्राइट मात्रै छ, कोक फेन्टा हुन्छ। एभ्रिवान होइन, हामीले चाहिँ यहाँदेखि चाहिँ खाजा पनि किनेर लगेको छौँ। खाजा रहेको छ हामीसँग।
चौचौ र स्प्राइट त्यस्तो केही नपाउँदो रहेछ होइन। तपाईँहरू आउँदाखेरि चाहिँ आफैले लिएर आउनु होला, कि त अब परै मात्रै पाउनेछ, यहाँ चाहिँ त्यस्तो सोचेको जस्तो केही पनि नपाउनेछ। अनि यहाँनिर चाहिँ हामीले म चाहिँ त्यस्तो भन्नुको लागि भिडियो गरिरहेको थिएँ, एक्कासी दसैँ लागेर तास खेल्ने मान्छेहरू ड्याङ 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 लाफा खेल्नु थालिहाल्यो। अनि त्यसपछि त हामी त भागेको, अब हाम्रो साथीहरूले पनि छोडिराखेर गइसक्यो, त्यही भएर भागेको। सो तपाईँहरूलाई देखाउने छौँ है त। अहिले अब बिस्तारै बिस्तारै रात पनि पऱ्यो, तपाईँहरूलाई हामी घर पुगेर देखाउँछौँ एकैचोटि है त। सो एभ्रिवान होइन, अब त्यसपछि चाहिँ अब हाम्रो खासमा कुरा गर्नुपर्दा चाहिँ बाटो चाहिँ एकदम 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 कच्ची, पुरै कच्ची थियो होइन, पुरै कच्ची। दाईहरू हम्मे हम्मे हुँदै बाइक पनि त्यस्तरी कुदाउनु भएको छैन। एकजना दाईको त टायरै पम्चर एकपट्टिको त, तर त्यस्तो पनि दुईजना कुदाउनु भयो क्या त्यो दाईले। अनि त्यस्तो त्यस्तो हुँदा हुँदै अनि फेरि पानी पनि पऱ्यो, के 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 धेरै कुरा जुध्यो क्या। अनि सोचे जस्तो भ्लग चाहिँ बनाउनु पाइएन जस्तो, तर पनि अब हामी यतै त्यो बाटो बिग्रेर त्यहाँदेखि हामीहरू लगभग उता हामी 1 घन्टा जति हिँडेर गयौँ क्या, दुईवटा डाँडा पार गरेर गयौँ। त्यहाँदेखि पनि त्यो उयो भएकोदेखि पनि अर्को डाँडा, त्यहाँदेखि अर्को डाँडाको तल फेरि मुनिपट्टि गयौँ। यस्तो टाढो थियो है। सो त्यो रमाइलो भयो, यस्तै यस्तै भयो। हाम्रो मुवा झर्नाको यात्रा चाहिँ हामी जम्मा चाहिँ कतिजना, 8जना 9जना गएको थियौँ क्या। नौजनामा एउटा बाइकमा 3जना हुनुहुन्थ्यो। ए होइन, 9जना होइन, 8जना नै थियौँ पक्कै पनि, 8जना थियौँ हामीहरू। अनि दिदीहरू हुनुहुन्थ्यो, सबैजना थियौँ हामीहरू। जस रमाइलो भयो, उहाँहरूलाई के कस्तो भयो थाहा भएन होइन, हामीलाई चाहिँ रमाइलो लाग्यो। पानीले पनि भिज्यो है फेरि, ठ्याक्कै अब संजोग होइन, अब गयौँ होइन, कसैले अब घुम्नु त घुम्ने भनेर निस्केको, कसैले छाता पनि बोकेन, रेनकोट पनि बोकेन, केही पनि बोकेन। फेरि पानी लगातार परेको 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 परेको, भिज्दै भिज्दै भए पनि गयौँ, भिज्दै भए पनि फोटोसोटो खिच्यौँ, भिज्दै भिज्दै सबै कुरा गऱ्यो ओऱ्यो। अनि त्यहाँदेखि टक्कसँगले फर्क्यौँ। So thank you for the watching. मेरो भिडियोलाई फुल वाच गरेर माया गरिदिनु होला है त।